नेपालमा होमस्टेको सुरुवात गण्डकी प्रदेशबाट भएको हो। तत्कालीन पश्चिमाञ्चलको स्याङ्जा जिल्लाको सिरुबारीबाट 2054 सालमा होमस्टे सुरु भएको हो। भारतीय सेनाबाट अवकाश प्राप्त क्याप्टेन रुद्रमान गुरुङले यसको सुरुवात गर्नुभएको हो। पर्यटकलाई होटल तथा लजमा नभई गाउँलेकै भान्सामा खुवाएर बस्ने सुत्ने व्यवस्था गरिनुलाई होमस्टे भनिन्छ। गाउँमा जस्तो खाना खाने र जस्तो रहन सहनको चलन छ, पर्यटकलाई त्यही अनुसार व्यवहार गरिनु, उपलब्ध सेवा दिनु, शिष्ट बोली, पारिवारिक माहौल र आत्मीय व्यवहार नै होमस्टेको विशेषता हो। होमस्टेमा पर्यटकलाई घरकै पाहुनाका रूपमा व्यवहार गरिन्छ, जुन यसको आकर्षक पक्ष मान्न सकिन्छ। होमस्टेले पर्यटन प्रवर्धन त गर्छ नै, यसबाट कामको खोजीमा विदेशिने युवालाई पनि स्वदेशमै काम गर्ने वातावरण बनाउँछ। परिवारको खण्डीकरणलाई पनि रोकेको छ। गाउँबाट सहरतर्फ बढ्दो बसाइसराईलाई पनि रोकी ग्रामीण बस्तीलाई पुनः स्थापित पनि गरिरहेको छ। गरिबी निवारण गर्दै ग्रामीण पूर्वाधार विकासलाई समेत राम्रो टेवा दिनु होमस्टेको अर्को सबैभन्दा राम्रो पक्ष मान्न सकिन्छ। गण्डकी प्रदेश प्राकृतिक, भौगोलिक, जैविक, सामाजिक, सांस्कृतिक लगायत विविध विधामा अग्र स्थान ओगटेको प्रदेश हो। होमस्टेका पिता रुद्रमान गुरुङको सिरुबारी दक्षिण एसियाकै नमुना गाउँ होमस्टे हो। यसका अभियन्ता प्रेम घलेको घलेगाउँ, बारपाक, बन्दीपुर, सिक्लेस, पुनहिल, पर्वतको चित्रे, पञ्चासे क्षेत्र, अमलटारी लगायतका सयौं स्थापित होमस्टे यहाँ छन्। गण्डकीलाई होमस्टेहरूको प्रदेश भनेर पनि चिनिन्छ। हिमाल, गुफा, ताल, धार्मिक ऐतिहासिक स्थल, राष्ट्रिय निकुञ्ज आदि अद्भुत प्राकृतिक सम्पदा गण्डकी प्रदेशको थप विशेषता हो। यसो त पोखरा प्रदेशको राजधानी मात्र होइन, नेपालकै पर्यटकीय राजधानीको रूपमा पनि परिचित छ। पछिल्लो समयमा गण्डकी प्रदेशमा पर्यटक आगमनको संख्या बढिरहेको छ। सन् 2022मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित प्रदेश सरकार सन् 2022लाई भ्रमण वर्षको रूपमा मनाउने तयारीमा जुटेको छ।
गण्डकी प्रदेशभित्र आन्तरिक पर्यटनलाई व्यवस्थित गर्नका लागि र गाउँमै स्वरोजगार सिर्जना गर्नका लागि, गाउँमा उत्पादन बढाउनका लागि हामीले होमस्टे मार्फत त्यो कुरा सम्भव छ भनेर होमस्टेमा लगानी गरेका हौँ। अहिले गण्डकी प्रदेशमा 274वटा होमस्टेसँग हामीले अनुदान सम्झौता गऱ्यौँ र त्यो होमस्टेहरूले असाध्यै राम्रो एउटा संस्कृति संरक्षण गर्ने कुरा, त्यहाँका चाहिँ गुफाहरू, त्यहाँका बाटाहरू, त्यहाँका सामुदायिक भवनहरू संरक्षण गर्ने कुरामा अत्यन्तै राम्रो भूमिका निर्वाह गरेका छन्। अब यो वर्ष हामी ती राम्रा होमस्टेहरूलाई प्रोफेसनल बनाउन चाहन्छौँ, व्यावसायिक बनाउन चाहन्छौँ। अझ उनीहरूको माग अनुसार, उनीहरूको चाहना अनुसार उनीहरूले उत्पादन बढाउनु पर्यो, उनीहरूले त्यहाँ आउने पर्यटकहरूलाई त्यहीँको अर्ग्यानिक चिज खुवाउनु पर्यो। उनीहरूले त्यो गर्नका लागि हामी अझ के कुरा चाहिँ सरकारले सपोर्ट गर्नुपर्ने हो, उनीहरूको हस्पिटालिटीको लागि, उनीहरूको चाहिँ अरू धेरै चाहिँ व्यवस्थापनका लागि उनीहरूलाई तालिम चाहिन्छ कि उनीहरूले अरू के पूर्वाधार निर्माण गर्ने हुन्, त्यो प्रस्ताव अनुसार हामीले यस वर्ष पनि होमस्टेलाई व्यवस्थित गर्ने योजना हामीले अगाडि सारेका छौँ।
ग्रामीण पर्यटन विकास, स्वरोजगारको सिर्जना, संस्कृतिको संरक्षण र विकासको बलियो आधार होमस्टेलाई मानिएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश होमस्टेको स्थापना, सञ्चालनमा एकरूपता र स्थायित्व, भौतिक पूर्वाधार विकासको लागि परेको छ।
पर्यटनका लागि होमस्टे गण्डकीको मौलिक कार्यक्रम हो। यो चाहिँ यहीँ नै सुरुवात भएको थियो पहिला। अब यो चाहिँ गाउँमै कमाउने गाउँमै रमाउने नाराका साथ सुरु भएको यो कार्यक्रम गण्डकी प्रदेश सरकारले विशेष गरेर पर्यटनबाट हुने आम्दानीलाई गाउँ स्तरमा पुर्याउने, वितरण गर्ने, आम्दानीको वितरण गर्ने उद्देश्यले ल्याएको र यसमा चाहिँ मुख्यतः स्वरोजगारी सिर्जना गर्ने र कृषि उत्पादनलाई चाहिँ पर्यटनसँग गाँसेर कृषिको उत्पादकत्व समेत बढाई अहिले जुन गाउँ छाड्ने जुन प्रवृत्ति छ, गाउँ छाडेर सहर आउने, गाउँ छाडेर विदेश जाने, त्यो चाहिँ जमातलाई, त्यो युवावर्गलाई गाउँमा रोक्नको लागि यसले टेवा पुर्याउँछ भन्ने उद्देश्य र लक्ष्य साथ यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ।
होमस्टे सञ्चालन कार्यविधि 2075 तथा होमस्टेमा पर्यटन विकास तथा पूर्वाधार व्यवस्थापन गर्न पुँजीगत अनुदान दिने सम्बन्धी कार्यविधि 2075 कार्यान्वयनमा छ। यो सँगै आर्थिक वर्ष 2075-76 को लागि 30 करोड रुपैयाँ अनुदान सहयोगमा होमस्टेलाई भौतिक पूर्वाधार विकास गर्न विधिवत आवेदन संकलन सहित काम अगाडि बढिरहेको छ। यो महान कार्यमा मन्त्रालयले होमस्टे एसोसिएसन अफ नेपाल होसान गण्डकी प्रदेशलाई पनि साथ लिएको छ। मुलुक संघीय संरचनामा गएपछि गण्डकीमा होमस्टेलाई थप प्रवर्धन गर्दै दिगो बनाउन गण्डकी प्रदेश सरकारको साथ र सहयोग प्रशंसनीय रहेको छ। सरोकारवाला सबै संघ संस्थाको पनि साथ, सहयोग र निरन्तरको मायाले गण्डकी प्रदेशको सिरुबारीबाट सुरु भएको होमस्टे अहिले नेपालका अन्य गाउँ, जिल्ला र प्रदेश हुँदै अन्तर्राष्ट्रिय जगतमा पनि त्यति नै चर्चामा छ, नमुना बनिरहेको छ, जसबाट नेपालको पहिचान विश्वभर फैलिरहेको छ।
धौलागिरी सेन्चुरी पदमार्गको प्रवेशद्वार रघुगंगा गाउँपालिकाको झी होमस्टे पर्यटकीय गन्तव्य बनेको छ। नयाँ पदमार्गमा बाटोको विस्तार, खानेपानीको व्यवस्था, होमस्टे जस्ता पूर्वाधारले पर्यटकहरूलाई आकर्षण गर्न लागि हो। गाउँलाई पर्यटन प्रवर्धन समूह र उद्योग वाणिज्य सङ्घको अगुवाईमा नेपाल सरकारले होमस्टे बस्ती समेत घोषणा गरिएको हो। पदमार्गमा खाने बस्ने ठाउँ नभएकाले पर्यटक आएनन् भन्ने सुनेपछि घरैमा छुट्टै कोठा, ओढ्ने ओछ्याउने, खानेकुरा र पकाउने तरिकामा सुधार गरी होमस्टे थालिएको हो। हिजो आज फाटाफुट्ट पर्यटक र उनीहरूका सहयोगीहरू बास बस्न थालेका छन्। आँखैमा टाँसिन आउने धौलागिरी हिमालको काखमा रहेको मगर बहुल बस्ती झी पुगेका पर्यटक रमाएर फर्कने गरेका छन्। बाक्लो बस्तीमा लोभलाग्दो सफा र चिटिक्क परेको बाटो, धारा र घरहरूले पर्यटकहरूलाई लोभ्याउने गरेको छ। उद्योग वाणिज्य सङ्घको सहकार्यमा स्थानीयवासीले होमस्टे सञ्चालन गरेका हुन्। स्थानीयवासीले पर्यटकका लागि आधारभूत खानाका परिकारसहित रैथाने अर्गानिक खाद्यान्नको परिकारले स्वागत गर्ने गरेका छन्।
हाम्रो झीमा आएर लोकल खाना त त्यसै नै हो। अनि के भन्छ हाम्रो भिरमौरी छ, अनि ओखर, लोकल ओखर, हारे ओखर प्रशस्तै पाउँछ। त्यसलाई पनि हामीले के भन्छ प्रचार प्रसारमा पुर्याउने। होमस्टे भन्नुपर्दाखेरि हामी 19 घर धुरीमा के भन्छ होमस्टे सञ्चालनमा ल्याउने हाम्रो प्रोग्राम छ। तरकारी भन्ने हो भने हामी तरकारी सम्पूर्ण हाम्रो अर्ग्यानिक तरकारीहरू लगाउँछौँ। आलु अर्ग्यानिक छ हाम्रो, टोट्केमा हाम्रो मुला छ, लोकल मुला हाम्रो म्याग्दी जिल्लाको सबभन्दा प्रख्यात के भन्छ कहाँ पाउँछ त मुला भनेर भन्दाखेरि के भन्छ टोट्के हो। पुरानो घरहरू पनि छन्, त्यो पुरानो घरहरूलाई पनि हामीले जगेर्ना गर्ने, किनभने चाहिँ हामी भोलि आएर के भन्छ नयाँ पुस्ताले यो किन बनाएको भनेर भन्ला, तर के भन्छ हामीलाई चाहिँ के भन्छ यो आएर हेर्नुपर्ने दृश्य के छ त भन्दाखेरि के भन्छ पुरानो घरहरू छन्। अनि टोट्केमा आएर हामी के भन्छ त्यहाँबाट हाम्रो म्याग्दी जिल्लाको धेरै गाउँहरू, धेरै हिमालहरू हेर्न पाइन्छ। हिमालहरू के भन्छ भन्दाखेरि के भन्छ हाम्रो धौलागिरी, मानापाथी, अनि के भन्छ अर्को के अरे अन्नपूर्ण, माछापुच्छ्रे अनि काभ्रे हिमाल भन्छ हामीले यसलाई। यो हिमालहरू सबै हेर्न सकिन्छ।
परम्परागत घरमा छुट्टै कोठा, बेड थप गरी पर्यटकका लागि सुविधा थपेका छन्। ढुङ्गा माटोले बनेका परम्परागत घर, आँगनको छेउमा उभ्याइएका मकैका थाक्राले गाउँको आकर्षण थपेको छ। 180 घर परिवार बस्ने झीका सबै घरमा पक्की शौचालय, भाँडा धुने सफा जुठाल्नो र शुद्ध खानेपानीको सुविधा रहेको छ। प्रत्येक घरमा घरायसी फोहोर व्यवस्थापनका लागि खाडल र चोक चोकमा डस्टबिन राखिएको छ। बालबालिकाहरूले समेत नकुहिने फोहोरलाई त्यहीँ राख्ने गर्दछन्। झी पुग्न सदरमुकाम बेनीबाट माइक्रोबस वा जीपबाट 2 घण्टामा पुग्न सकिन्छ। पैदल यात्रा गर्न बेनीबाट उत्तर पश्चिम गलेश्वर सल्लेरी हुँदै 4 घण्टामा पुग्न सकिन्छ। धौलागिरी सेन्चुरी पदमार्गमा पर्ने झी सांस्कृतिक पर्यटकको लागि पनि गन्तव्य हो। परम्परागत मगर वेशभूषा नृत्य हेर्न चाहने पर्यटकका लागि आमार बाबा समूह तयारी अवस्थामा रहेका हुन्छन्। रोदीमा रस भएका आन्तरिक पर्यटकका लागि स्थानीय आमा समूहलाई निश्चित शुल्क बुझाएर रातमा रोधीर दोहोरी गाउन पाइन्छ। अर्गानिक तरकारी, च्याउ, सिस्नु, सिमी र रैथाने बोकाको मासु यहाँ उपलब्ध गराइन्छ।
डेक प्रसाद गजुर्बा 9847731947, चमुया थजाली 9847624221।
नेपालमा होमस्टेको सुरुवात गण्डकी प्रदेशबाट भएको हो। तत्कालीन पश्चिमाञ्चलको स्याङ्जा जिल्लाको सिरुबारीबाट 2054 सालमा होमस्टे सुरु भएको हो। भारतीय सेनाबाट अवकाश प्राप्त क्याप्टेन रुद्रमान गुरुङले यसको सुरुवात गर्नुभएको हो। पर्यटकलाई होटल तथा लजमा नभई गाउँलेकै भान्सामा खुवाएर बस्ने सुत्ने व्यवस्था गरिनुलाई होमस्टे भनिन्छ। गाउँमा जस्तो खाना खाने र जस्तो रहन सहनको चलन छ, पर्यटकलाई त्यही अनुसार व्यवहार गरिनु, उपलब्ध सेवा दिनु, शिष्ट बोली, पारिवारिक माहौल र आत्मीय व्यवहार नै होमस्टेको विशेषता हो। होमस्टेमा पर्यटकलाई घरकै पाहुनाका रूपमा व्यवहार गरिन्छ, जुन यसको आकर्षक पक्ष मान्न सकिन्छ। होमस्टेले पर्यटन प्रवर्धन त गर्छ नै, यसबाट कामको खोजीमा विदेशिने युवालाई पनि स्वदेशमै काम गर्ने वातावरण बनाउँछ। परिवारको खण्डीकरणलाई पनि रोकेको छ। गाउँबाट सहरतर्फ बढ्दो बसाइसराईलाई पनि रोकी ग्रामीण बस्तीलाई पुनः स्थापित पनि गरिरहेको छ। गरिबी निवारण गर्दै ग्रामीण पूर्वाधार विकासलाई समेत राम्रो टेवा दिनु होमस्टेको अर्को सबैभन्दा राम्रो पक्ष मान्न सकिन्छ। गण्डकी प्रदेश प्राकृतिक, भौगोलिक, जैविक, सामाजिक, सांस्कृतिक लगायत विविध विधामा अग्र स्थान ओगटेको प्रदेश हो।
होमस्टेका पिता रुद्रमान गुरुङको सिरुबारी दक्षिण एसियाकै नमुना गाउँ होमस्टे हो। यसका अभियन्ता प्रेम घलेको घलेगाउँ, बारपाक, बन्दीपुर, सिक्लेस, पुनहिल, पर्वतको चित्रे, पञ्चासे क्षेत्र, अमलटारी लगायतका सयौं स्थापित होमस्टे यहाँ छन्। गण्डकीलाई होमस्टेहरूको प्रदेश भनेर पनि चिनिन्छ। हिमाल, गुफा, ताल, धार्मिक ऐतिहासिक स्थल, राष्ट्रिय निकुञ्ज आदि अद्भुत प्राकृतिक सम्पदा गण्डकी प्रदेशको थप विशेषता हो। यसो त पोखरा प्रदेशको राजधानी मात्र होइन, नेपालकै पर्यटकीय राजधानीको रूपमा पनि परिचित छ। पछिल्लो समयमा गण्डकी प्रदेशमा पर्यटक आगमनको संख्या बढिरहेको छ। सन् 2022मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित प्रदेश सरकार सन् 2022लाई भ्रमण वर्षको रूपमा मनाउने तयारीमा जुटेको छ।
गण्डकी प्रदेशभित्र आन्तरिक पर्यटनलाई व्यवस्थित गर्नका लागि र गाउँमै स्वरोजगार सिर्जना गर्नका लागि, गाउँमा उत्पादन बढाउनका लागि हामीले होमस्टे मार्फत त्यो कुरा सम्भव छ भनेर होमस्टेमा लगानी गरेका हौँ। अहिले गण्डकी प्रदेशमा 274वटा होमस्टेसँग हामीले अनुदान सम्झौता गऱ्यौँ र त्यो होमस्टेहरूले असाध्यै राम्रो एउटा संस्कृति संरक्षण गर्ने कुरा, त्यहाँका चाहिँ गुफाहरू, त्यहाँका बाटाहरू, त्यहाँका सामुदायिक भवनहरू संरक्षण गर्ने कुरामा अत्यन्तै राम्रो भूमिका निर्वाह गरेका छन्। अब यो वर्ष हामी ती राम्रा होमस्टेहरूलाई प्रोफेसनल बनाउन चाहन्छौँ, व्यावसायिक बनाउन चाहन्छौँ। अझ उनीहरूको माग अनुसार, उनीहरूको चाहना अनुसार उनीहरूले उत्पादन बढाउनु पर्यो, उनीहरूले त्यहाँ आउने पर्यटकहरूलाई त्यहीँको अर्ग्यानिक चिज खुवाउनु पर्यो। उनीहरूले त्यो गर्नका लागि हामी अझ के कुरा चाहिँ सरकारले सपोर्ट गर्नुपर्ने हो, उनीहरूको हस्पिटालिटीको लागि, उनीहरूको चाहिँ अरू धेरै चाहिँ व्यवस्थापनका लागि उनीहरूलाई तालिम चाहिन्छ कि उनीहरूले अरू के पूर्वाधार निर्माण गर्ने हुन्, त्यो प्रस्ताव अनुसार हामीले यस वर्ष पनि होमस्टेलाई व्यवस्थित गर्ने योजना हामीले अगाडि सारेका छौँ।
ग्रामीण पर्यटन विकास, स्वरोजगारको सिर्जना, संस्कृतिको संरक्षण र विकासको बलियो आधार होमस्टेलाई मानिएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश होमस्टेको स्थापना, सञ्चालनमा एकरूपता र स्थायित्व, भौतिक पूर्वाधार विकासको लागि परेको छ।
पर्यटनका लागि होमस्टे गण्डकीको मौलिक कार्यक्रम हो। यो चाहिँ यही नै सुरुवात भएको थियो पहिला। अब यो चाहिँ गाउँमै कमाउने गाउँमै रमाउने नाराका साथ सुरु भएको यो कार्यक्रम गण्डकी प्रदेश सरकारले विशेष गरेर पर्यटनबाट हुने आम्दानीलाई गाउँ स्तरमा पुर्याउने, वितरण गर्ने, आम्दानीको वितरण गर्ने उद्देश्यले ल्याएको र यसमा चाहिँ मुख्यतः स्वरोजगारी सिर्जना गर्ने र कृषि उत्पादनलाई चाहिँ पर्यटनसँग गाँसेर कृषिको उत्पादकत्व समेत बढाई अहिले जुन गाउँ छाड्ने जुन प्रवृत्ति छ, गाउँ छाडेर सहर आउने, गाउँ छाडेर विदेश जाने, त्यो चाहिँ जमातलाई, त्यो युवावर्गलाई गाउँमा रोक्नको लागि यसले टेवा पुर्याउँछ भन्ने उद्देश्य र लक्ष्य साथ यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ।
होमस्टे सञ्चालन कार्यविधि 2075 तथा होमस्टेमा पर्यटन विकास तथा पूर्वाधार व्यवस्थापन गर्न पुँजीगत अनुदान दिने सम्बन्धी कार्यविधि 2075 कार्यान्वयनमा छ। यो सँगै आर्थिक वर्ष 2075-76 को लागि 30 करोड रुपैयाँ अनुदान सहयोगमा होमस्टेलाई भौतिक पूर्वाधार विकास गर्न विधिवत आवेदन सङ्कलन सहित काम अगाडि बढिरहेको छ। यो महान कार्यमा मन्त्रालयले होमस्टे एसोसिएसन अफ नेपाल होसान गण्डकी प्रदेशलाई पनि साथ लिएको छ। मुलुक संघीय संरचनामा गएपछि गण्डकीमा होमस्टेलाई थप प्रवर्धन गर्दै दिगो बनाउन गण्डकी प्रदेश सरकारको साथ र सहयोग प्रशंसनीय रहेको छ। सरोकारवाला सबै संघ संस्थाको पनि साथ, सहयोग र निरन्तरको मायाले गण्डकी प्रदेशको सिरुबारीबाट सुरु भएको होमस्टे अहिले नेपालका अन्य गाउँ, जिल्ला र प्रदेश हुँदै अन्तर्राष्ट्रिय जगतमा पनि त्यति नै चर्चामा छ, नमुना बनिरहेको छ, जसबाट नेपालको पहिचान विश्वभर फैलिरहेको छ।
घुम्न आउने पर्यटक लेकसाइड र सराङकोटमा मात्र होइन, वरपरका गाउँ बस्ती र थुम्कामा पनि रमाउने गरेका छन्। पोखराका आरामदायी होटलमा मात्र होइन, होमस्टेमा बसेर त्यसको अनुभव लिन पनि चुक्दैनन् पर्यटक। कालावाङ घडेरी सामुदायिक होमस्टे पोखरा क्षेत्रको चर्चित होमस्टे हो। यो होमस्टेमा गुरुङ र ब्राह्मण संस्कृतिको समावेशिता भेटिन्छ। यो पोखराबाट सबैभन्दा नजिकैको होमस्टे पनि हो। यहाँको मुख्य विशेषता भनेको अर्गानिक खाना हो। यहाँबाट सूर्योदय हेर्दा सराङकोटबाट भन्दा अझ बढी आनन्द प्राप्त हुन्छ। उत्तरतर्फ अन्नपूर्ण, धौलागिरी, पूर्वमा लमजुङ र मनास्लु हिमालदेखि फेवातालको अधिकांश भाग देखिन्छ। पोखरा उपत्यका एकै ठाउँबाट देखिनु यहाँको मुख्य विशेषता हो। होमस्टेमा पुग्ने बित्तिकै महिलाले गुरुङ परम्परा अनुसार 9वटा डोरो र 9वटै गाँठा भएको धागो लगाइदिन्छन्।
है, स्वागत छ।
त्यसपछि फूलमालाले स्वागत गरिन्छ। गाउँको इतिहास र गतिविधिको जानकारी दिएपछि सेलरोटी र गाउँमै उत्पादन भएको चिया अथवा कफीले स्वागत गरिन्छ। त्यसपछि पाहुनालाई विभिन्न घरमा पुर्याइन्छ। बेलुका खाना खानु अघि थकान मेट्नका लागि सगुनको रूपमा इच्छा हुनेलाई स्थानीय मदिरा दिइन्छ।
अब हाम्रो गाउँमा आएको पाहुनाहरूलाई हामीले गाउँको उत्पादन खाना, अर्ग्यानिक खानाहरू खुवाउँछौँ। अब स्वागत सम्मान गर्छौँ। अब कल्चर ब्राह्मण आमाटोली स्कुले देखाउन सकिन्छ। अरू अब हाम्रो यहाँ विशोधित नहालेको खानाहरू खुवाउँछौँ। अब घरको परिवार जस्तै बेलुका आउँदा पाहुना जस्तै आउँछन्। अब गएपछि आफ्नो घर घर गएपछि आफ्नो घरको परिवार जसरी बस्छौँ, घुलमिल भएर बस्छौँ, रमाइलो गर्छौँ, त्यही हो।
पाहुनाले अनुरोध गरेमा सांस्कृतिक कार्यक्रम हुन्छ। खजैरी भजन, समावेशी आमा समूहको तर्फबाट झ्याउरे गीत र नृत्य देखाइन्छ। स्थानीय बासिन्दा आफू पनि नाच्छन् र पाहुनालाई पनि नचाउँछन्। स्थानीय विद्यालयका विद्यार्थीले पनि नृत्य देखाउँछन्। पोखराबाट 12 किलोमिटरको दूरीमा घडेरी सामुदायिक होमस्टे छ। यहाँ 18वटा घरमा होमस्टे सञ्चालन गरिएको छ।
यो ठाउँको विशेषता भनेको के हो भनेदेखि प्राकृतिक हिसाबले अत्यन्त मनोरम दृष्टिकोणले भरिएको यो गाउँ छ र यहाँ बसाइसराईको कारणले रित्तो हुँदै गएको यो गाउँ अहिले हामीले होमस्टे सुरुवात गरेपछि यहाँ केही व्यक्तिहरू चाहिँ फर्केर आउन थालेको छ। यो होमस्टे समावेशी हो। यहाँको विशेषता भनेको हाम्रो खेतबारीमा उत्पादन भएको अर्ग्यानिक खाद्यान्न तथा तरकारी उत्पादन र ताजा खानेकुराहरू हामी पस्कन्छौँ। हाम्रो विशेषता भनेको यो हो। होमस्टे सञ्चालनको साथसाथमा सरकारी स्कुलहरू जो ध्वस्त हुँदै गएको छ त्यो स्कुलहरूमा विद्यार्थी सङ्ख्या बढ्नेछन् र हामी आफूलाई आवश्यकता पर्ने हिसाबले स्थानीय उत्पादन बढ्नेछ। जब उत्पादन बढ्नेछ भने त्यसपछि निश्चित रूपले राष्ट्रिय उत्पादनमा एउटा नेसनल ग्रोथमा यसले योगदान दिनेछ र वैदेशिक रोजगारबाट जुन रेमिटेन्समा पैसा आएको छ त्यो पैसा हामीसँग रहनेछ। यसो भएको हुनाले होमस्टे सञ्चालनको लागि गण्डकी प्रदेश सरकारले जुन हिसाबले 10 लाख रुपियाँ सामुदायिक होमस्टेलाई प्रदान गरेको छ।
गुरुङका 11 घर, ब्राह्मणका 6 र दलितको 1 घरमा होमस्टे सञ्चालित छ। समावेशी खालको यहाँका होमस्टेमा 32 कोठामा 72 शैय्या छन्। यो समुद्री सतहबाट 1456 मिटर उचाइमा पर्छ। पोखराबाट 10 किलोमिटर सिद्धार्थ राजमार्गको यात्रा र 2 किलोमिटर कच्ची सडक पार गरेपछि कालावाङ सामुदायिक होमस्टे पुग्न सकिन्छ। कच्ची भए पनि सबै मौसममा यहाँ यात्रु बस सञ्चालन हुन्छन्।